अहिले 25 जति भइन् होला।
हजुर।
अनि दुईटा बच्चा चाहिँ कसरी ल्याएकी थिइन् त? ठुलो छोरी कहाँबाट ल्याएकी रहेछन् त?
खै आउँछ अब यहीँ घरै। हजुर, यहीँ सुतेर हुन्छ सर।
घरमै जन्मेको, यहीँ
यहीँ जन्माउँछन्?
हजुर,
जन्मिने।
ए
यो बच्चा पनि यहीँ घरमै जन्मेको।
घरैमा हजुर, यहीँ माइतीमा सर अब।
ए कसको बच्चा के बच्चा?
हजुर।
अनि कसको बच्चा भने सोध्नुहुन्न तपाईँले?
खै कता अब के भन्नु सर, अब आउँछ अब पाउँदाखेरि यहीँ आएर प्याइन्छ, अब के गर्नु सर अब।
हस्पिटलहरू लानुहुन्न?
अस्पतालमा त यही जन्मिँदाखेरि लगेको हो सर, यो त घरै हो।
ए हजुर हजुर।
उसको आमा छ न त छ, कता छ त्यो पनि हामीलाई थाहा छैन नभएको कुरो। तर विशेष त भन्छु यो बच्चा एकदमै धेरै दुःख पाएको छ, न जन्म दर्ता छ न केही छ, यो बच्चाहरूको न स्याहार सुसार छ।
त्यही दिन थाहै छैन आउँछ।
अब जाने है, ठुलो घरमा जानुपर्छ है, तिमीहरू बाहिर भन्थ्यो नि है।
त्यो हात भाँचिरहेको लगभग कति भइसक्यो, यो फेर्ने बेला भयो, यो कपडा अहिलेसम्म फेर्न सकेको छैन यो बच्चाले।
ए हजुर हजुर।
यो बच्चालाई कहिले पनि लाउन पनि कुनै दिन पनि राम्रो छैन कि खानालाई लाउनलाई पनि भनौँ न, एकदम धेरै छ। हजुरआमाको पनि अलिकति भए जस्तो छ होइन।
अब आमा कता हो कता हो, अब हजुरआमाहरू यस्तो छ।
हजुरआमा नि कसैको घर गएर यति घाँस काटेर खाना यति ल्याएर पकाएर खुवाउने हजुरबा बुढो हुनुहुन्छ हामीले देखेको कुरो। अब त्यो भाइ, अब त्यो एउटा भाइले कमाएर यत्रो घर परिवारलाई धान्नुपर्छ होइन। न घरमा केही छ, केही छैन घरमा, हेर्नु देख्नु भएको छ, हेर्नुभयो हुन्छ है।
उहाँले कमाउने है भाइले बिचरा।
न एउटा बत्ती छ, न एउटा घरमा ओढ्ने ओछ्याउने गतिलो छ, न केही छ। अनि त्यही भएर नि
भनिन्छ नि, मान्छे बाँच्नुपर्छ। यो संसारमा अनेकौं चुनौतीहरू, पीडाहरू, चोटहरू र वेदनाहरू सहनुपर्छ। यस्तै चोट र पीडा भएको आजको कथा तपाईहरूलाई देखाउँदैछौँ। बाबुराम परियार अहिले 70 देखि 71 वर्षको लागे, तर उनको जिन्दगीमा भने निकै नै समस्या र चुनौतीहरू छन्। पीडा र चोटले भरिएको जिन्दगीसँग हाँस्दै खेल्दै हिँडिरहेका बाबुरामका सन्तानले पनि बाबुरामलाई निकै नै दुःख दिएका छन्। साना दुईटा लालाबालाको अनुहार हेर्दा तपाईँलाई कस्तो लाग्छ? आहा, कति राम्रा साना नानी र बाबु। तर यिनको बा छैनन्। आमा कता गइरहन्छन् थाहा छैन। बाबु को हो भन्ने कुरा पत्ता लागेन। बाबुरामकी कान्छी छोरी आउँछिन्, घरमा बच्चा जन्माउँछिन् र घरमै छोडेर फेरि कतातिर लाग्छिन् थाहा छैन। रक्सीको नसामा हिँडिरहेकी बाबुरामकी कान्छी छोरीले भने निकै नै दुःख दिएकी छिन्। बाहिर बाहिर धेरै हिँड्ने र बाहिर बाहिरै बस्ने उनको छोरीको बानीले गर्दाखेरि बाबुराम परियारको जिन्दगीमा भने निकै नै समस्या र समस्याले धेरै दुःख दिइरहेको छ।
बा छैन, बाई छैन, को हो भने थाहै छैन।
उनीहरू बाजै छैन। ए ला, को भने थाहा छैन? हेलो, के छ? ला को हो? तिमी हो? ल लगाइदिनुहोस् त बुवा, कपडा लगाइदिनुहोस्।
अर्को थियो कता गयो?
र हेर्नुहोस् त छोरा कति राम्रो छ, छोरा यति राम्रो छोरा छ।
एकदम एकदम के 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 के
ल हेर्नुहोस्, यति राम्रो छोरा छ। अब आमाको ठेगान छैन है बुवा,
छैन।
हजुर।
आमाको ठेगान छैन होइन त। ल हेर्नुहोस्, यति राम्रो छोरी छ।
सर अब
के खायो तिमीले? बिस्कुट खायो।
एक त गरिबी, त्यही माथि छोरीले दुईटा नाति र नातिनालाई यसरी छोडी जाँदाखेरि न त पाल्न सक्ने क्षमता छ, न त आफ्नो घर परिवार चलाउन सक्ने नै क्षमता छ। जिन्दगीले चारतर्फबाट दुःख दिइरहेको छ, तर घरको अवस्था देख्दाखेरि निकै नै दुःख लागेर आउँछ। कुच्चीको भाँडोमा न त चामलको गेडा छ, न त पकाउने केही नै, न त लाउने कपडा छ, न त सुत्ने ओछ्यान राम्रो नै। जेठी नातिनीको हात भाँचिएको छ, कान्छो नातिको भने कपडा राम्रो छैन। हेर्दाखेरि यी निर्दोष साना साना अनुहारमा निकै नै माया लाग्ने भावहरू छन्, निकै नै प्यारा मुस्कानहरू छन्, तर पीडा भने बेग्लै, चोट भने निकै नै बेग्लै। यस्तो पीडामा आफ्नो जिन्दगी काटिरहेका एक परिवारको जिन्दगीका कथाहरू आज हामी तपाईँलाई देखाउँदैछौँ। जिन्दगीले हरेकचोटि मान्छेलाई सिकाउँछ राम्रो कुरा या नराम्रो कुरा, तर गरिबीले मान्छेलाई जिउन सिकाउँछ र बाँच्न सिकाउँछ। यस्तै एउटा जिन्दगीको कथाहरू आज तपाईँलाई देखाउँदैछौँ। यो भिडियो हेरिसकेपछि तपाईँसँग भएका कुनै पनि सामानहरू छन् या त आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले सम्झिन सक्नुहुनेछ। यो घरको अवस्था निकै नै नाजुक छ। बाबुराम बुवाको श्रीमती हुनुहुन्छ, तर मानसिक अवस्थामा निकै नै कमजोर हुनुहुन्छ। सोच्दा पनि डर लाग्ने यी साना बालबालिकाहरूले कसरी आफ्नो जिन्दगी चलाइरहेको होलान्, के खाइरहेको होलान् र कसरी बसिरहेको होलान्। एउटा दर्दनाक कथा आजको लागि तपाईँहरू मार्फत। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण।
हजुर,
हजुरआमाको अलिकति एक्लै बोलेर हाँसिरहेको देखा हुन्छु बा, होइन त बा?
हजुर, हो त्यही हो।
आमाको हजुरआमाको त्यति खासो छैन क्या।
घरि रुने घरि हाँस्ने, अब काम गरेको छ अलिअलि त अझै।
घरि हाँस्ने एक्लै एक्लै बौलाउँदै हिँड्ने, बौलाउँदै हिँड्ने उस्तै आइलाग्यो भने त्यस्तो हुनुहुन्छ।
एक्लै बोल्नुहुन्छ बिचरा।
धन्दा पकाएर खुवाइरहनु भएको छ भनौँ न, सबैलाई परिवारलाई गरिदिनु भएको छ।
ला
अब।
हजुर हजुर।
बाबुराम दाइ खै नातिनीहरू?
नातिनीहरू खै खेल्न
नमस्ते बा, के जाल बुन्दै हुनुहुन्छ?
मसँग हजुर यसो
ए माछाको लागि।
म त्यो नातिनीहरूलाई
यो के माछा नै बाहना आइरह्यो कि के बाहना आइरह्यो
खै त।
है? तपाईँको घर हो यो?
हजुर सर।
यो
के छ नानी, मलाई चिन्यो? को हो म भन त?
अस्ति नै आउनुभएको थियो नि,
कति पैसा दिएको थिएँ मैले तिमीलाई?
मैले त भुलेँ क्या,
भोलि हात के बाँच्यो?
रोटी र
चौचङ्गे के
चकचके गरेर।
चकचके गरेर। ए ल यता बस ल।
स्या।
यो चाहिँ तपाईँहरूको खाना बनाउने ठाउँ हो कि?
हजुर सर।
ए खाना बनाउनुहुन्छ यहाँ?
हजुर
ए यो घरमा बस्नुहुन्छ है उहाँहरू चाहिँ।
हजुर।
बुवाको नाम के पऱ्यो बा?
मेरो बाबुराम परिवार पऱ्यो।
बाबुराम परियार।
हजुर।
ए हजुर, कतापट्टि बस्नुहुन्छ? यता बस्नुहुन्छ कि यता बस्नुहुन्छ?
के भन्छ
ए हजुर, को पऱ्यो नानी चाहिँ? छोरी परेको हो?
नातिनी
नातिनी। तपाईँको छोरी हो?
होइन, छोरीको।
ए ए तपाईँ चाहिँ को पर्नुभयो?
मामा।
ए मामा पर्नुभयो तपाईँ चाहिँ। ल ठिक छ है त।
हजुर।
हजुरको नाम चाहिँ?
मेरो नाम सन्तोष।
सन्तोष है। ल ठिक छ है त। तिम्रो नाम के हो रे?
फुलमाया।
फुलमाया। कति वर्ष भयो फुलमाया?
थाहा छैन।
के गरी लड्यो तिमी भन त नानु? कहाँ लडेको?
चौचङ्गे
कहाँ लडेको फुलमाया? खै हात यसो देऊ त। कहाँनिर भाँचेको?
काटेर
कहाँनिर भाँचेको भन त?
कहाँ पुगेर त सर यो?
ए हजुर, ऊ चाहिँ छोरा हो?
यो भाइ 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 हो।
ए कपडा लगाइदिनु, कपडा लगाइदिनु त, कपडा लगाइदिनु।
कटुलाई
उसलाई ऊ लगाइदिनु भित्रपट्टिको। हजुर बुवा, अब यहाँको बारेमा अलिकति बताइदिनु, किनकि उहाँहरूले त खुलेर राम्ररी भन्नुभएको छैन है, अलिकति बताइदिनु।
हजुर हजुर, यहाँ चाहिँ अब यो दुईवटा बच्चाको लागि अब मम्मी चाहिँ कता कता हिँडिदिन्छ हेर्नुहोस् है। कहिले कहिले अस्ति दसैँमा आयो कि आएन? आयो, आउने अनि हिँडिदिने, कमाइ समाइ नगर्ने, हजुरआमा हजुरबा छ, मामा छ, मामा बिरामी भएर बसेछ।
ए हजुर
यही हो के अरे पारा। यिनीहरूलाई अलिकति एउटा संस्थामा, हजुरको संस्थामा चाहिँ राखिदिनु पायो भने यिनीहरूको नि केही भविष्य बन्छ।
हजुर।
बच्चा हेर्नु न कस्तो, ल खाऊ, यति राम्रो छ यो बच्चाहरूलाई केही संस्थामा चाहिँ राखेर केही उद्धार गर्नु पायो भने
उसलाई कपडा लगाइदिनु न, कपडा एउटा केही छ भने लगाइदिनु न।
रह्यो भने मेरो पनि एउटा धर्म एउटा मलाई पनि एउटा धर्म हुन्छ भनेर चाहिँ हजुरलाई चाहिँ।
हजुर। ए हजुर हजुर। उनीहरूको बा चाहिँ छैन?
बा छैन, बाई छैन, को हो भने थाहै छैन।
उनीहरू बा चाहिँ छैन। ए ला, को भने थाहा छैन? हेलो, के छ? ला को हो? तिमी हो? ल लगाइदिनुहोस् त बुवा, कपडा लगाइदिनुहोस्।
अर्को थियो कता गयो?
ए अनि तपाईँले कहिलेबाट थाहा पाउनु भएको यो चाहिँ?
म त धेरै, म यहाँ घर बनाएर बसिसकेको 5-6 वर्ष पहिल्यैदेखि नै थाहा पाएर, हुन त म अब यहाँ बसेको 25-26 वर्षै भयो, यहाँ आउने तल आउने माथि जाने गरेको। अहिले म चाहिँ 5 वर्ष घर बनाएर बसेपछि चाहिँ अनि यिनीहरूलाई पनि यसो केही हजुर मार्फत केही हुन्छ कि भनेर चाहिँ हजुरलाई पनि हुन्छ।
हजुर हजुर। ए हजुर, कतै लगेर राखिदिनु पऱ्यो भन्ने तपाईँको सोच है।
हजुर हजुर
हुन्छ, म कतै न कतै बुझिदिन्छु बुवा। अहिले अब समय त्यति राम्रो त छैन।
छैन,
पहिला पहिला भए त धेरै बालबच्चाहरूलाई पढाइदिएको पनि हो, राखिदिएको पनि हो।
हजुर
पहिला पहिला भए अब इन्कम पनि ठिकै थियो होइन, अब राम्रो सहयोग गर्ने दाताहरू पनि राम्रो हुनुहुन्थ्यो। तर पछि पछि हुँदै गइसकेपछि अब कतिपयले अब के भन्ने अब स्क्यामहरू गरे होइन, त्यो भएको कारणले गर्दाखेरि सहयोग गर्ने मान्छे धेरै कम छन् अहिले होइन।
कम छ,
संस्थाहरूमा म बुझिदिन्छु, संस्थामा बुझिदिन्छु।
हजुर
एक दुईवटा संस्था छ तर काठमाडौँ नै लानुपर्ने हुन्छ होइन।
हजुर
त्यसको लागि चाहिँ ओडाको सिफारिस होइन, ओडाको सिफारिसहरू गर्नुभयो भने त्यसको लागि चाहिँ
होइन बनाइन्छ नि, बनाइन्छ नि बाबु है।
हजुर
दाइ ओडाको सिफारिसहरू बनाइन्छ नि होइन।
हजुर बनाइन्छ। हजुर
यति बनाइदियो भने तपाईँको यो नाता नातिनालाई, नातिनी नातिलाई धेरै राम्रो उद्धार हुन्छ है।
हजुर
उहाँले गर्छु भन्नुभएको छ। नभए हामी पनि वडामा गएर यो दुईवटा बच्चाको लागि चाहिँ हामी पनि पहल गरौँला सिफारिसको लागि।
हजुर त्यो कपडा लगाइदिनु न बुवा, उसको त्यो कपडा नलाइकन खिच्न मिल्दैन कि, भिडियो खिच्न मिल्दैन।
हजुर अहिले खै
र यो ठाउँको नाम चाहिँ खाल्टे मसिना भन्छ र खाल्टे मसिनामा आइपुगेको छु म चाहिँ।
खाल्टे मसिना
तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ र जिन्दगी यस्तै नै हजुर, दुःख पाइसकेपछि मान्छेले दुःखको एउटा चाहिँ छेड चाहिँ लिनुपर्छ। र यो नानी बाबुको कुराकानी गर्दा चाहिँ आमा चाहिँ हुनुहुन्छ, बा चाहिँ को हो थाहा छैन।
थाहा छैन
त्यो भएको कारणले गर्दा समस्या हेर्नुहोस् यस्तो समस्याहरू हुन्छ।
समस्या।
र कतिपय छेडमा चाहिँ यो रक्सी खाने बानीले गर्दा त हो नि होइन बुवा, रक्सी खाने बानीले गर्दा चाहिँ यस्तो खालका कुराहरू चाहिँ हुने गर्दछ।
हजुर
र हाम्रो समाजमा, गाउँमा र ठाउँमा धेरै खालका चाहिँ समस्याहरू हुने गर्दछ। ती समस्याहरूले गर्दा चाहिँ परिवारमा भर्खर जन्मेका बच्चाहरूमा कति धेरै समस्याहरू हुने गर्छ र भोलिको भविष्य के होला कस्तो होला यी नानी बाबुहरूलाई त थाहा छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी यहाँसम्म पुगेका छौँ। यदि कसैले सहयोग गर्न चाहनुहुन्छ या त पढाइदिन सक्नुहुन्छ, बच्चाहरूलाई पढाइदिन सक्नुहुन्छ, कसैले जिम्मा लिएर अब कतिपय हुनुहुन्छ नि त विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले मलाई कल गर्नुहुन्छ, कोही बच्चाहरू छ भने म एडप्ट गर्छु या त कोही बच्चाहरू छ भने म पढाइदिन्छु भन्नुहुन्छ। यदि त्यस्तो कोही हुनुहुन्छ भने होइन, अब एडप्ट गर्ने सिस्टम के छ नेपालमा त्यो कानुन अनुसार तरिकाबाट जाउँला होइन बुवा। कसैले राख्न चाहनुहुन्छ भने होइन पढाइदिन्छु, राम्रो लाइफस्टाइल बनाइदिन्छु भन्नुहुन्छ भने एकचोटि कल गर्न सक्नुहुन्छ, त्यही अनुसारले नै अगाडि बढ्न सकिन्छ। र हेर्नुहोस् त छोरा कति राम्रो छ, छोरा यति राम्रो छोरा छ, ल हेर्नुहोस् यति राम्रो छोरा छ।
एकदम एकदम के
अब आमाको ठेगान छैन है बुवा,
छैन
हजुर।
आमाको ठेगान छैन होइन त। ल हेर्नुहोस् यति राम्रो छोरी छ।
सर
के खायो तिमीले?
बिस्कुट।
बिस्कुट खायो। बुवा हजुरको नाम के हो अरे बुवा?
अब बाबुराम परिवार।
बाबुराम है,
हजुर
परिवार
परियार है त।
हजुर।
बुवा कति वर्ष लाग्नुभयो हजुर?
म भएँ सर अहिले 70 भयो।
70 हुनुभयो। तपाईँको नाति नातिना होइन त?
हजुर।
छोरी कहाँ हुनुहुन्छ त अनि?
छोरी कता छ कता छ हजुर थाहै छैन। अस्ति आएको थियो अनि बेपत्तै एक दुई दिन बस्छ अनि हिँडिहाल्छ हजुर।
कसको कसको बच्चा रहेछ त के थाहा पाउनुभयो तपाईँले?
खोइ थाहा पाएकै छैन सर अब।
अनि ऊ चाहिँ ज्वाइँ चाहिँ हुनुहुन्न?
जहीँ खोइ को थाहै छैन त सर।
ज्वाइँ नै थाहा पाउनु भएन है।
हजुर।
ला ज्वाइँ थाहा नपाएपछि त गाह्रो पऱ्यो नि,
त्यही दिन सर अब।
कसको बच्चा कसको बच्चा थाहा छैन।
हजुर सर।
अनि छोरी कता गइरहन्छ त टाइम टाइममा?
खोइ कता कता यसो माथि बजारतिर जान्छु भन्छ अनि उतै हराउँछ सर। अब के गर्ने
कति दिन आउँछिन् कति दिन आउँदिनन्?
भयो 2-3 महिना जस्तै भयो नआएको।
2-3 महिनै भयो है।
हजुर सर।
बच्चा यसरी पाएर अल्पत्ता छोडेर हिँड्नु भएको छ।
2-3 महिना अहिले हो, नत्र भने पछि त यस्तो आउने जाने।
के गर्ने सर अब। हजुर
अनि धेरै वर्ष भइसक्यो नि यो बच्चा त कति सानो थियो होइन, जन्मिँदाखेरि कस्तो गरेर नालहरू काटियो यताउता गरियो।
हजुर हजुर
अनि त्यही भएर माया लाग्छ मलाई एकदम। बच्चाहरू भगवान् हो नि त, बच्चाहरू भनेको त यिनीहरू त अहिलेको भगवान् हो नि त।
हजुर सर हो।
र राम्रो ठाउँमा लगेर कसैले चाहिँ सहयोग गरेर आश्रमहरूमा अझ पाल्छु भन्यो भने पनि राम्रोसित दिएर यिनीहरूको भोलि ठुलो भएर अब बाजे त अब 70 लाग्नुभयो, एउटा मामा हुनुहुन्छ होइन।
हजुर।
अब हजुरआमा पनि अहिले हुनुहुन्न, त्यस्तै हजुरआमा पनि यसो यसो गएर
अलि दिमाग अलि छैन सर हजुरआमाको पनि त्यस्तै छ सर।
हजुर।
अब के गर्ने।
छोरीले गर्दा दुःख भयो बा?
हजुर के गर्ने सर यस्ता
छोरीले कति भाइ छोराछोरी आमा के बुवा?
मेरो 3 बहिनी अनि एउटा छोरो। हजुर हजुर।
3 बहिनी है। कुन चाहिँ छोरीको बच्चा हो त?
यो कान्छी छोरी हो।
कान्छी छोरी। कति वर्ष भयो छिन् कान्छी छोरी?
भयो 20 21 अहिले 25।
अहिले 25 जति भइन् होला।
हजुर।
अनि दुईवटा बच्चा चाहिँ कसरी ल्याइदिन् त? ठुलो छोरी कहाँबाट ल्याइरहेछिन् त?
खोइ आउँछ अब यहीँ घरै। हजुर यहीँ सुतेर हुन्छ सर।
घरमै जन्मेको, यहीँ
यहीँ जन्माउँछन्?
हजुर
जन्मिने, यो
ए
घरैमा। हजुर यहीँ माइतीमा सर अब।
बच्चा पनि यहीँ घरमै जन्मेको।
ए कसको बच्चा के बच्चा?
हजुर।
अनि कसको बच्चा भने सोध्नुहुन्न तपाईँले?
खै कता अब के भन्नु सर अब। आउँछ अब पाउँदाखेरि यहीँ आएर प्याइन्छ अब के गर्नु सर अब।
हस्पिटलहरू लानुहुन्न?
अस्पतालमा त यही जन्मिँदाखेरि लगेको हो सर, यो त घरै हो।
ए हजुर हजुर। यो त अब बिजोग भयो नि त नि, अब यो बिजोग भयो।
हजुर सर।
अब उनीहरूलाई कुनै संस्थामा मैले यदि कुरा गरिदिएँ भने तपाईँहरू राजी हुनुहुन्छ?
हजुर
भोलि फेरि आमा आउलिन्, नागरिकता चाहिएला, के होला कसो होला, त्यसको लागि तपाईँहरू राजी हुनुहुन्छ कि के छ बुवा हजुर?
हजुर। त्यो त अब हजुर सर अब उहाँ गए पनि अब आफ्नै पासमा बसे जस्तै होला नि। त्यही त नि अब भएपछि सर अब।
कतै अब त उनीहरूको त पढ्ने उमेर भयो नानीको त होइन, सानो बाबु त सानै छ हेर्नु त, यति वर्ष कति वर्षको बच्चा हो सानो बाबु?
हजुर सर हो। भयो 3 अहिले फाउनले अनि 3 वर्षको हुन्छ सर।
3 वर्ष भयो है सानो बच्चा।
हजुर।
नानी कति वर्ष भयो?
भयो अहिले 8-9 वर्षको भयो होला सर।
8-9 वर्ष।
हजुर।
अनि नाम के हो अरे नानीको?
फुलमाया सर।
अनि बाबुको चाहिँ?
यो सञ्जय।
सम्झे।
हजुर हजुर
सञ्जय है। अब हजुर चाहिँ माछा मार्ने काम गर्नुहुन्छ बुवा?
हजुर हजुर हजुर
मामा आउनुहुन्छ बोल्नलाई? मामा आउनु त ल, आउनुहोस्। के हुन्छ हामीसँग कुरा गर्दा? हामी पनि दुःखै पाएको मान्छे हजुर, हामी पनि सुख पाएर यस्तो भिडियो बनाउन आएको होइन।
बोल बाबु बोल।
दुःख यता आउनुहोस् न, अब त्यहाँ त अँध्यारै भयो नि त, अब अँध्यारो हुन लाग्यो।
हिजो बाबु पनि अस्ति माछा मार्न जान्छु भन्दा त्यो ढुङ्गा चिप्लेर लडेर ऊ भयो।
हजुर
ए के भएको छ तपाईँलाई भन्नुहोस् त?
अस्ति माछा मार्न जाँदाखेरि त्यहाँ चिप्लेर लड्यो।
ए हजुर, कति राम्रो हुनुहुँदो रहेछ तपाईँ त नि है, कति राम्रो।
राम्रो छ। अब कामसाम यसो चाहिँ दिलाउनु भयो भने राम्रो हुन्छ।
ए हजुर, पढ्नु भएको छ कि छैन हजुर?
पढेको छैन खासै।
पढेछ
कति वर्ष लाग्नुभयो अहिले?
म अहिले 22।
22 वर्ष लाग्नुभयो।
हजुर।
ए हजुर हजुर, के काम गर्नुहुन्छ तपाईँ? माछा मार्ने नै हो कि?
म गाडीमै हिँड्थेँ पहिला, अहिले गाडी चलेको छैन, अब गाडी चल्दैछ अनि गाडीमा।
ए हजुर, के गर्ने सोचमा हुनुहुन्छ है। अब भान्जा भान्जी तपाईँको होइन त?
हजुर हजुर
अब को हुनुहुन्छ भिनाजु चाहिँ थाहा छैन है।
हजुर। भिनाजु थाहा छैन, अब भान्जा भान्जी।
अलिकति के गर्ने हेर्नु न, अब यस्तै रक्सी खाने बानी भएपछि मान्छेको होस हुँदैन, कति बेला कसले राम्रो नियतले के गर्लान्, नराम्रो नियतले के गर्लान् होइन।
अँ हजुर।
यो सबै गरिबीको कारणले गर्दाखेरि त हो नि होइन।
हजुर
राम्रो शिक्षा दीक्षा भएन होइन, बा आमाले पनि अब दुःख गरेर सक्नु भएन होला होइन त। दुःख सङ्घर्ष त छ नि, छैन त?
हजुर छ।
धेरै छ है।
हजुर।
अनि के काम गर्ने सोचमा हुनुहुन्थ्यो पहिला पहिला?
पहिला गाडीमै हिँड्थेँ, अहिले नि गाडीमै हिँडिरहेको छु।
ए हजुर,
अहिले चाहिँ गाडी बन्द भएर के अरे तल घाट बन्द भयो, अनि त्यही भएर अब खोल्ने हो, खोलेपछि फेरि काम गर्नु जाने।
ए हजुर, ए हजुर हजुर, ए हजुर। अनि तपाईँको भान्जा भान्जीलाई चाहिँ अब पढाउनु पर्यो होइन, अब तपाईँहरूले राख्न सक्नुहुन्छ हुँदैन के छ?
हजुर
अहिलेसम्म त तपाईँहरूले राख्नु भएको छ होइन, अब मैले यस्तो सोध्न त नहुने, के छ तपाईँहरूको अलिकति बताउनुहोस् त
हजुर। अब पढाउने भनेको के अरे राम्रो संस्था भेट्टायो भने अनि राख्ने भनेको के अरे अब।
दिदीले। अब त्यस्तै त्यस्तै छ है। ए ल ल, धेरै नहल्लिनुहोस्, गएर बस्नुहोस् है। ऊ त्यहाँ काठलाई, टाउको काठलाई ल बस्नुहोस्, ठिक छ।
होइन होइन, ठिक छ, ल हुन्छ।
टाउको मुनि गरेर जानुहोस्, भित्र जानुहोस् है त, है ल ल।
त्यति भनिदियो भने भयो कि।
त्यति भनिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
हजुर
ल हेर्नुहोस् त, यो साना नाला भाला यस्तो समस्या छ, यो एउटा समस्यामा हुनुहुन्छ, यो एउटा पीडामा हुनुहुन्छ। यो घरको पीडा देख्दा साँच्चै पनि तपाईँहरूलाई लाग्छ होला कि यो यस्तो अवस्थामा छ है, यति राम्रो बाबु र नानी हुनुहुन्छ, दुईजनाको भविष्य बनाउनलाई हामी सबैजना लागौँ र बच्चाको भविष्य चाहिँ बनाइदिउँ, त्यही नै भन्न चाहन्छु म चाहिँ। र आमा हुनुहुन्छ, बा चाहिँ अब को हुनुहुन्छ थाहा छैन। बिचरा बुवा अहिले 70-71 वर्ष लागिसक्नु भएको छ, उहाँको अवस्था यस्तो छ। म आउँदाखेरि जाली बुनेर बस्दै हुनुहुन्थ्यो। बुवा त्यो जाली देखाइदिन मिल्छ एकचोटि?
जाली देखाइदिनु, जाली फर्र फर्र गरेर देखाइदिनु।
एकचोटि जाली देखाइदिनु त। ए यो ढुङ्गा हाल्नु भएको बुवा त्यसमा?
अनि फलाम सर
फलाम हो? ए हे हजुर हजुर। कति समय लाग्छ बुवा यो जाली बुन्नलाई?
लाउँछ सर एक हप्तै।
ए हजुर हजुर,
लगेर राखेँ के अरे,
ए हजुर।
उसले र भाइले हो, हाम्रो भाइले।
भाइले दुईजना भएर राखेँ।
त्यो दाइ बोल्ने बिचरा।
अनि हस्पिटल लगेर अब के के गर्यो भनौँ न, अब प्लास्टर गर्ने के गर्ने खर्चहरू सबै उनीहरूले बेहोर्न चाहिँ यो भाइलाई पनि लिएर गएको थियो अरे,
अब त्यहाँ दाइ कहाँ जानुभयो?
तपाईँको दाइकोमा गएर हामीले भिडियो
गएर
भाइलाई पनि लिएर गएको थियो अरे।
बनाइसक्यौँ।
अनि भाइलाई लिएर गएर त अब भाइले के के भयो, एउटा लाउने कपडा पनि छैन भन्ने होइन। उसको आमा छ न त छ, कता छ त्यो पनि हामीलाई थाहा छैन नभएको कुरो।
त्यही दिन थाहै छैन आउँछ जान्छ।
तर विशेष त भन्छु यो बच्चालाई एकदमै धेरै दुःख पाएको छ, न जन्म दर्ता छ न केही छ, यो बच्चाहरूको न स्याहार सुसार छ।
अब जाने है, ठुलो भएन जानुपर्छ है।
त्यो हात भाँचिरहेको लगभग कति भइसक्यो, फेर्ने बेला भयो, यो कपडा अहिलेसम्म फेर्न सकेको छैन यो बच्चाले।
मैले भन्थेँ नि है।
ए हजुर हजुर।
यो बच्चालाई कहिले पनि लाउन पनि कुनै दिन पनि राम्रो छैन कि खानालाई लाउनलाई पनि भनौँ न, एकदम धेरै छ। हजुरआमाको पनि अलिकति उ भए जस्तो छ होइन।
अब आमा कता हो कता हो, अब हजुरआमाहरू यस्तो छ।
हजुरआमा नि कसैको घर गएर यति घाँस काटेर खाना यति ल्याएर पकाएर खुवाउने हजुरबा बुढो हुनुहुन्छ, हामीले देखेको कुरो। अब त्यो भाइ, अब त्यो एउटा भाइले कमाएर यत्रो घर परिवारलाई धान्नुपर्छ होइन। न घरमा केही छ, केही छैन घरमा, हेर्नु देख्नु भएको छ, हेर्नुभयो हुन्छ है।
उहाँले कमाउने है भाइले बेच।
न एउटा बत्ती छ, न एउटा घरमा ओढ्ने ओछ्याउने गतिलो छ, न केही छ। अनि त्यही भएर नि मैले नि चाहेको त थिएँ यस्तो केही अपेक्षा चाहिँ चाहेको थिएँ।
हजुर, मेरो तर्फबाट म थोरै रकम हालिदिन्छु, मैले किन पैसा अहिले बोकेको छैन, तपाईँले दिनुहोस् है दिदी, तपाईँले दिनु होला। मैले 2000 रुपियाँ दिन्छु। ए बा यता हेर्नुहोस् त,
हजुर हजुर
मैले 2000 रुपियाँ उहाँलाई राखिदिएको छु है। यता आउनुहोस् न, तपाईँ बाहिर आउनुहोस् त।
हजुर
बाहिर आउनु नि, बाहिर आउनु।
अनि मैले पैसा बोकेको छैन कि बुवा, मैले पैसा बोकेको छैन, आजभोलि अब पैसा बोकेर हिँड्ने जमाना पनि त्यस्तो भएन होइन।
हजुर हजुर
मैले 2000 रुपियाँ राखिदिएको छु है, यो फोटो लिनु होला है।
हजुर
मैले 2000 रुपियाँ हालिदिएको छु उहाँलाई, तपाईँले हेर्नु होला ल,
हजुर
आयो।
आइसक्यो है। र 2000 रुपियाँ उहाँसँग लिनु होला, के मिठो ल्याएर खानिदिनु होला।
ल
कपडा चाहिँ म भोलितिर ल्याइदिन्छु नि ल,
ल होस्
बिचरा यो बच्चाले कपडा नभएर कतिचोटि त मैले अस्ति पनि दिँदै है, कतिचोटि नुहाएर, मेरो पनि यत्रो बच्चा
कपडाहरू ल्याइदिउँ।
कपडाको स्याहार पनि नहुने हो क्या।
छ अनि स्याहार पनि नहुने। विषय त पहिलो कुरो घरमा आमाको सबैभन्दा आमा हो, आमाको हजुरआमा चाहिँ उसको आमा चाहिँ कता छ हामीलाई पनि थाहा छैन होइन।
त्यही त नि हो नि
हजुरआमाको अलिकति के भन्दा अलि ऊ पनि छैन कि,
पैसा ल्याइदिन्छु है भाइ।
ए हुन्छ दिदी, हुन्छ।
हजुरआमाले अलिक सोचे जस्तो कुराहरू अलिक पुऱ्याउन पनि सक्नुहुन्न। अब कहाँ कहाँ हिँड्नुहुन्छ, कहाँ काम गरेर आउनुहुन्छ, यति ल्याउने हो खाने हो, बच्चाहरूको बिजोग त भएको हो। मैले धेरैचोटि बालाई पनि भनेको बा होइन, हजुरलाई पनि भनेको हो नि, तपाईँको छोरीलाई बोलाउनु एकचोटि यो छोराछोरी स्याहार सुसार गर्नुहोस् भन्दाखेरि उसको छोरी जुन भन्ने आमालाई नै थाहा छैन, आमा कता छ भन्ने हामीलाई पनि थाहा भएन कि।
हो हो नि
त्यही भएको कारणले नि बच्चाको लागि भए पनि मैले धेरैचोटि चाहेको थिएँ, मैले अझै सम्पर्क पनि गर्न खोजेको थिएँ, तर सम्पर्क गर्न मैले सकिनँ किनभने म एक्लै बोलेर हुँदैन होइन।
ए हजुर, अहिले भेट्नुभयो नि, मेरो च्यानल भेट्नुभयो नि होइन?
भेटेँ नि, धेरैचोटि खोजेँ भाइ।
कतिचोटि खोज्नुभयो? धेरै खोज्नुभयो। ए
अस्ति नै उहाँ पनि आउनुभएको छ नि त नरे दाइकोमा नि आउनुभएको थियो, त्यहाँ आउँदाखेरि त्यस पछाडि मैले खोजेँ अनि यिनीहरूलाई पनि सोधेँ, फेरि मलाई खासै त्यति राम्रो पढ्न पनि आउँदैन नि त, त्यही भएर नि अनि मैले चाहिँ चाहेको थिएँ कि यो चाहिँ मैले अस्ति एकचोटि अङ्कललाई पनि एकचोटि भेटेर भन्छु भनेर सोचेको थिएँ, ठ्याक्कै फेरि यस्तो गफरी समय मिल्दैन।
हजुर, हजुर हजुर। म अलि बिरामी थिएँ कि, म बिरामी भएको कारणले गर्दाखेरि अलिक समस्यामा थिएँ है, त्यही भएर अलिकति समस्याले गर्दा गाह्रो गाह्रो थियो मलाई नि।
अस्ति नै पैसा दिनु, अस्ति नै पैसा दिनु है।
मेरो आफ्नै हातको उपचार अलिक गाह्रै अवस्थामा भएको छ।
अब भन्नु न यो हात भाँचिँदा ठ्याक्कै 3 दिनको दिनमा बल्ल लगेर हस्पिटल लगेको, त्यही पनि थाहा भएर ऊ सँगसँगैको साथीले थाहै थिएन हात यत्रो भएर सुन्निएको रहेछ, थाहा नभएको कारणले 3 दिन कि 4 दिनको दिनमा पिङ्कीले थाहा पाइछिन्।
हजुर
अनि पिङ्कीले र नरे भाइले नरेन्द्र भाइले नरेन्द्र भएर दुईजना भएर लगे, बिहान लगे, भोलिपल्ट नि लगे, भोलिपल्ट भयो 3 दिनको दिन अनि प्लास्टर गरेर लिएर आइदियो।
नगेन्द्र
अनि पछि पनि अब के के भयो, अब घरमा पनि यस्तै त हो नि, अब सबै भनेको मेन भनेको घरको परिवारमा आमाको
बाहिर आउनु न, यहाँ बाहिर
हजुर,
हजुरआमाको अलिकति एक्लै बोलेर हाँसिरहेको देखा हुन्छु बा, हो नि त बा।
हजुर हो त्यही हो।
आमाको हजुरआमाको त्यति खासै उ छैन क्या, घरि हाँस्ने एक्लै एक्लै
घरि रुने घरि हाँस्ने अब काम गरेको छ अलिअलि त अट्छ।
एक्लै बोल्नुहुन्छ
बौलाउँदै हिँड्ने, बौलाउँदै हिँड्ने, उस्तै अहिले आयो भने त्यस्तो हुनुहुन्छ।
बिचरा।
धन्दा पोकाएर खुवाइरहनु भएको छ भनौँ न, सबैलाई परिवारलाई गरिदिनु भएको छ।
ल
अब
हजुर हजुर। आमा कहाँ जानुभयो त बा?
अहिले माथि गइसक्यो सर।
म चाहिँ विशेष त के भन्छु भने सबैजनालाई अङ्कल हजुरलाई पनि भनेको यो टोल सबै मिलेर यो बच्चाहरूको जन्मदर्ता होइन कसरी हुन्छ बच्चाहरूको जन्मदर्ता र यो बच्चालाई अलि राम्रो ठाउँमा शिक्षा दिन ठाउँ पाउनु पायो भने बच्चाले भविष्य पाउँथ्यो भन्ने चाहिँ मेरो मनमा छ क्या।
हो, त्यो हाम्रो
भविष्य चाहिँ म
हजुर
चाहना त्यही हो। त्यही भएर बाबुलाई चाहिँ यसो यहाँ बाबु अस्ति नरे घर,
चाहना मेरो पनि यो बच्चाहरूको चाहिँ यस्तो छ नि त। अब यो बच्चाले हेर्नु त, यो बच्चा यसले पढ्ने हो भने अहिले 4 क्लासमा पढ्ने बेला भइसक्यो, तर एक कक्षामा बल्ल एक दिन जान्छ अर्को दिन ड्रेस धुने हुँदैन, अनि ड्रेस लिएर आइज नानी यहाँ बसेर
भइसक्यो।
तर भाग्य छ कि, भाग्य छ यो बच्चाको चाहिँ भाग्य छ कि गणेश भगवान् जस्तै छ एकदम है।
धोइ भनेर साबुन दिने हो मैले जहिले। सधैँ अङ्कल अस्ति पनि नुहाइदिएर लुगा लगाइदिएको छैन आज, जहिले लगाइदिन्छु सधैँ फ्यालिदिने हो क्या।
हिजो पनि त्यता आज पठाइदिएको गरेको छैन।
होइन, सुत्छन् चाहिँ कहाँ त? देखाइदिनु सुत्ने ठाउँ एकचोटि देखाइदिनु सक्नुहुन्छ तपाईँहरूले?
भित्र यो भित्र सबै भुइँमै हो, भित्र बत्ती बाल्नुपर्छ, यिनीहरू घर बत्ती छैन।
ए हजुर, एकचोटि देखाइदिनु मलाई।
बत्ती बालेर
यो बत्ती नहुने समस्या त मलाई साह्रै दुःख लाग्छ कि।
मलाई पनि दुःख लाग्छ क्या।
मेरो यो टुकी नेपाल पनि मैले टुकी बत्ती बालेरै पढेको।
ल हेर्नुहोस्,
सर नमस्ते। हजुर हजुर, शुभ नाम?
यता भाइ हेर्नुहोस् यस्तो छ यो, हेर्नु न, हेर्नु कस्तो छ माथि पालले छाएर बस्नु भएको।
ए हुन्छ, हस् ल हजुर। ए यो चाहिँ उहाँहरू सुत्ने ठाउँ हो है।
हजुर
उहाँहरू सुत्ने ठाउँ हो है यो चाहिँ।
ए यो नानीहरू यहाँ सुत्छन्।
यहाँ सुत्नुहुन्छ, यहाँ भुइँमा।
बुवा भित्र जान मिल्छ म?
मिल्छ मिल्छ सर।
जानु न, केही छैन कि भित्र,
ए यस्तो भुइँमा सुत्छन् है, हेर्नुहोस् है, बत्ती छैन यहाँ।
हजुर
केही छैन। यो ओढ्ने ओछ्याउने यति झुन्डेको छ होइन, त्यहाँभन्दा बढी त्यो हेर्नु तपाईँको उहाँको केही छैन भित्र।
ए हजुर,
पकाउने खाने भाँडाहरू त्यता अलिअलि दुई चारवटा होलान्, परिवार छन् छैनन् भन्नुहुन्न।
ला यस्तो बिजोगमा यो म्याट, यस्तो म्याट छ हेर्नुहोस् त ल, यस्तो बिजोग।
हेर्नु न त्यहाँ ओछ्यान ल हेर्नु, लुगा माथि खानेकुरा केही देख्नु भएको छ?
ए
केही छैन। यस बेला भयो ग्यास त, ग्यासको त कुरै छोडिदिनु, दाउरा धरी छैन।
यत्तेरिका।
बाले खोराडी ल्याउनुहुन्छ अलिअलि।
ए हजुर, भगवान्लाई चाहिँ कति मजाले राख्नु भएको रहेछ नि त। यो उहाँहरूको घर पनि हेर्नु होला, सुकुम्बासी हो यो?
सुकुम्बासी हो भाइ, सुकुम्बासी त सबै सुकुम्बासी हो यहाँ।
ए हजुर, ए हजुर,
हुन त म त बाहिरबाट आएको, अस्ति भरे कोठामा बस्ने मान्छे हो, त्यही पनि मेरो आँखाले देख्न नसकेर भनेको क्या, मैले भन्नु मान्दै मान्दैन, यसको कति माया लाग्छ मलाई।
ए ए हजुर, ए
ए सर अब क्या सर।
ए हजुर हजुर, ए हजुर, दिनुहोस् न, अघि मैले हालिदिएको थिएँ यो।
त्यो भात पकाउने ठाउँ यो चाहिँ।
बुवालाई यता आउनुहोस् त। बुवा मैले धेरै पैसा बोकिनँ, यो मेरो आमाको तर्फबाट हजुरलाई ल, यहाँ 2000 रुपियाँ छ।
ल ल सर। हजुर हजुर हजुर
भोलि हजुरलाई कपडा अनि सकेसम्म भयो भने ओढ्ने ओछ्याउने पनि यसो म व्यवस्था गर्ने एउटा चाहिँ बाटो बनाउँछु।
ल
म आइनँ भने भाइहरूलाई भए पनि पठाइदिन्छु है, घर देखा छँदैछ क्यारे।
हजुर हस् ल सर।
अनि यो बच्चाहरूलाई कपडा चाहिँ म पठाइदिन्छु नि जसरी भए पनि बुवा, लगाइदिनु होला।
होस् होस् ल।
अब यो के गर्ने, अब यो हामी भगवान्ले त धनी त गरिब भनेर पठाउँदैनन् बुवा, मान्छे भनेर पठाउँछन् होइन।
त्यही सर यस्तै। हजुर हजुर
यसलाई मैले हिजो नि लुगा लगाइदिएको थिएँ, आज छैन त म
टेन्सन नलिनु होला, केही न केही राम्रो
हजुर
लुगा फालिदिन्छ फुकालेर।
हुन्छ है।
हजुर सर।
घरिघरि यो क्या सधैँ नुहाउने नि मैले, यो माया लाग्छ कस्तो भएर हिँड्छ।
म आइसकेपछि केही न केही चाहिँ एउटा बाटो चाहिँ हुने म प्रयास चाहिँ गर्छु बुवा।
हजुर हजुर।
अनि नआत्तिनु होला।
घाउमा घाउ काटेर आउँछ,
अब के गर्नु त,
ल ल ल ल।
बाटोमा बसेर रोइदिनु बाटो
दुःख पायो भने आत्तिनुहुन्न, सुख पायो भने मात्तिनुहुन्न भन्छन् नि है बुवा।
हजुर हजुर।
आमा चाहिँ कहाँ हुनुहुन्छ?
खोइ भर्खर यहीँ माथि गएछ क्या, घाँस लिएर गएछ सर।
आएको त कस्तो के भएर लुगाले चलाइदिन्छु पछि हेरेर
ए हजुर हजुर, तपाईँले तपाईँको श्रीमतीको भन्नुभयो नि, ठ्याक्कै मेरो मम्मीको पनि त्यस्तै समस्या थियो कि सानो बेला हामी सानो हुँदा दुःख गरेर हामीलाई हुर्कायो हो।
यहाँ। हजुर हजुर हजुर
टुकीबत्ती भनेको हामी पनि टुकीबत्ती बालेर हुर्केको होइन बा।
हजुर
अहिले म यसो सहयोग गर्दै हिँड्नुको कारण भनेको मैले पनि दुःख भोगेर हो।
हजुर हजुर हजुर
त्यो भएर यो संसारमा जो जहाँबाट आए पनि एक दिन जानु छ बुवा है।
हजुर हजुर हजुर।
केही मिठो ल्याएर खानुहोस् ल बुवा है। केही रक्सी त खानुहुन्न नि,
रक्सी त नखानु बा, सबैभन्दा
खानु
फेरि रक्सी खानु भयो भने त फेरि पाप लाग्छ नि बुवा।
ठुलो कुरो रक्सी चाहिँ नखानु, माछा मासु ल्याएर खानिदिनु केटाकेटीलाई नि
खानु।
यो त मैले त हाड
आफू पनि।
हजुर।
पसिना घोटेको पैसा हो हेर्नुहोस् बुवा होइन।
त्यही भन्नु भन्नु
हो नि हजुर।
मेरो आमाले कति हाड पसिना दुःख गरेर चाहिँ आएको पैसा हो है बुवा।
हो नि सर। हजुर हजुर।
हेर्नुहोस् है, अरूको दुःखको पनि कदर गर्नुपर्छ।
हो सर।
मिठो मसिनो ल्याएर खानुहोस् होइन।
हो सर। हजुर
अब के गर्ने, तपाईँहरू आज कमाए अहिले नै जाने, आजै खाने मान्छे हुनुहुन्छ बुवा।
खैले
हेर्नुहोस् बुवा, रक्सी चाहिँ नखानुहोस् ल है।
हजुर सर। ल ल सर, म
कमाउन पनि सक्ने भइदिने हुन्थ्यो, फेरि कमाउन सक्ने नि।
के भन्छ मामाश्री है, नखानु।
हजुर।
खुट्टा के भयो, धेरै दुखिरहेछ?
त्यो अस्ति माछा मार्न जाँदाखेरि चिप्लेछ क्या ढुङ्गा।
होइन, अस्ति त्यही।
र बाबु
ए बिचरा।
म त त्यसले पैसा च्यातेर भुइँमा फालिसक्नु।
यो दुईवटा बच्चाको लागि चाहिँ
होइन,
नच्याता फोनमा।
होइन यसो सङ्घ संस्थामा राम्रो सङ्घ संस्थामा राखेर लगेर राखिदिनु होला।
साथीको होइन, गहनेको
राम्रो सङ्घ संस्था या त कसैले अब विदेशमा हुन्छन्, बालबच्चा पढाइदिन मन लागेका दाजुभाइ
हजुर
पैसा
दिदीबहिनीहरू हुन्छन् होइन,
हजुर
म त भन्छु कसैले त्यो बच्चाको लागि, अब छोरी त ठुलो भई होइन, मैले लगाएर पाल्न सक्छु, मैले आफ्नो बच्चा बनाउँछु भनेर लग्ने मान्छे पायो भने यो बच्चालाई चाहिँ दिए हुन्छ।
उहाँहरूले साथ दिनु।
किनभने यसलाई आफ्नो आमा बाउको पनि राम्रोसँग ख्याल छैन, यसले एकदम सुख पाउँछ कि भाग हुन्छ कि यसको
त्यो त हो नि अब, तर कानुनभन्दा माथि गएर हामीले अर्काको बच्चा त
गयो
त्यो लान
कसैको हुन्छ नि त।
त्यसमा जानु पर्दैन।
मैले कति
बच्चाको
हजुर सर।
मलाई त यस्तो मन पोल्छ कि यसलाई देखेर।
भने त धेरै सेन्सिटिभ कुरा हो होइन, एकदमै सेन्सिटिभ कुरा हो। त्यो भएर बच्चाको विषयमा चाहिँ हामीले त्यो चाहिँ बोल्न मिल्दैन बुवा।
मिल्दैन।
हजुर
यदि उसको बाआमा या त हजुर परिवार राजी छन् भने त्यो राजी खुसी तपाईँहरूको वडा बसेर सरकारी चाहिँ कर्मचारी बसेर सरकारको नियममा के छ त्यो अनुसारले चाहिँ गर्न सकियो।
गयो।
हामीले मुखले बोलेर चाहिँ हुँदैन कि, किन भन्दाखेरि चाहिँ बच्चाको केस भनेको धेरै ठुलो केस हो।
हजुर
हेर्नुहोस् यो बच्चाको
धेरै ठुलो केस हो।
हजुर
केस भनेको चाहिँ धेरै डेन्जर कुरा हो।
जा पापा किन पापा
वडाबाट चाहिँ उ गर्नु
त्यो
हजुर
पर्यो,
वडाबाट गर्नु पर्यो, अदालतबाट गर्नु पर्ला
हो त्यही
अदालतबाट।
होइन, अब तपाईँको चाहिँ जिल्लाबाट केही गर्नु पर्ला, धेरै कुराहरू हुन्छ।
हजुर
अनि त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ यो कुरा चाहिँ अलिकति विचार गर्नु होला बुवा।
लाउने लुगा छैन, अब जाडो आयो, नओढ्ने छ नओछाउने छ, यस्तो दुःख छ बुवालाई।
अनि अब म यहाँसम्म पुगेको छु, म आइसकेपछि केही न केही त हुन्छ, नहुने
हजुर
हजुर सर।
भन्ने कुरा हुँदैन। हेर्नुहोस् केही न केही हुन्छ। म आइसकेपछि मेरो मन कमलै छ, हजुरलाई थाहा छँदैछ। अब यस्तो देखेपछि मलाई निन्द्रा लाग्दैन उहाँलाई केही नगरेसम्म, मेरो त्यस्तो बानी छ।
हजुर।
भोलि पक्का भेट हुन्छ है बुवा, भोलि आमालाई नि भेटाउनुहोस् न
हजुर हजुर। ल म हजुर
भाउजूलाई नि राख्ने है।
है त। हुन्छ बुवा,
हजुर हजुर।
पनि कतै जानु
भोलि आउँछौँ नि हामी, भोलि आउँछौँ, बसेर कुरा गरौँ न बुवा।
ल सर ल। हजुर
अब के गर्ने, अब जसको कोही छैन त्यसको टुकी नेपाल हुन्छ भन्छन् कसै कसैले है, सायद हो कि जस्तो पनि लाग्छ है। अनि सायद अब तपाईँहरूको दिन राम्रो आओस् होइन बुवा, सबैले अब साथ दिनुभएको होस्।
हजुर सर। हो
अब यत्रो वर्षमा कसरी जिउनु भयो होला है, अहिले हामीलाई यसरी देख्दा त होइन कति गाह्रोसम्मसँग बस्नु भएको छ है, कसरी
गाह्रो छ,
बिचरा बर्खा भएपछि पानी झरी अट्दैन भित्र बाहिर, त्यही त हो।
खुवाउनु भयो होला।
पुरै पानी छिर्छ।
कहाँ पुरै हजुर।
कहिले बत्ती हुँदैन, कहिले के हुँदैन, बत्ती हुँदैन।
त्यही त गाह्रो, मैले धेरै गाह्रो देखेँ, धेरै गाह्रो देखेको छु।
अब
अब के भनौँ, अब आफू सक्ने भइदिए बुवा अब अहिले डाङडुङ गरिदिन्थ्यो होला, अब आफू सक्ने अवस्था छैन है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो ख्याल गर्नु होला, त्यही भन्छु।
यो असर त धेरै भयो त, लास्ट टोइलेट भएपछि टोइलेट पिसाब फेरि हुन्थ्यो, जम्मै बाहिर जम्मै बनाउनु हिँड्नै नसक्ने भयो,
अनि अरू त अब के भनौँ, के भन्न
ए
भित्रै आउने
चाहनुहुन्छ बुवा हजुर?
अब फेरि भोलि आएर उहाँहरूलाई यसो हजुर आउनु भन्नुभएको छ भोलि होइन, आउनुहोस्।
बच्चाहरूलाई त्यही
अनि उहाँ भाउजूलाई पनि भेटाइदिन्छौँ
हजुर
ए हुन्छ हुन्छ, हस्,
हजुर।
र अनि भोलि कुरा गर्नु होला।
पक्का आउँछु, पक्का आउँछु। हस् हस्, हुन्छ बुवा, हस्,
हो सर, हो
यो दुइटा।
नमस्ते।
सर। ल सर।
हजुरको घरसम्म आएँ, हजुरको हालत देखाउन होइन बुवा, हालत राम्रो बनोस् ताकि सबैले साथ दिनुभएको होस् होइन।
हजुर। ल सर ल। हजुर।
अब कुलोमा नुहाउनु र खोलामा नुहाउनुमा फरक हुन्छ अरे के, बुझ्नुभयो नि।
हो सर। हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ थोरै भए पनि तपाईँहरूलाई साथ होस्, सहयोग होस् भन्ने यहाँसम्म आएको छु।
हो हो। हजुर। हो सर।
म एउटा आमाको पक्का छोरा हो होइन, तपाईँहरूलाई साथ मिलेको होस् र भगवान्ले साथ दिनु।
हजुर हजुर
हजुरलाई धन्यवाद छ, हजुरको गाउँठाउँमा परेको समस्याहरू चाहिँ
हजुर।
हजुर
देखाइदिनु भयो ताकि उहाँहरूलाई चाहिँ के साथ होस्। कसैले कपडा दिन चाहनुहुन्छ कल गर्नुहोस् मलाई, कसैले डसना सिरक डसना दिन चाहनुहुन्छ मलाई कल गर्नुहोस्, कसैले रुपियाँ रकमहरू केही दिन चाहनुहुन्छ कल गर्नुहोस् मलाई होइन। यहाँसम्म म पुर्याइदिने व्यवस्था गरिदिन्छु होइन त बुवा।
अब यो भिडियो हेर्ने जति नै भिडियो हेर्नुहुन्छ यो भिडियो हेरेर उहाँहरूलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। र अनि यो मेरो दुईवटा बच्चाहरूको लागि एकदम सङ्घ संस्थाले यताउता कसैले पाल्छु भन्यो भने नि हामी दिनेवाला छौँ।
हजुर।
यहाँको रीतिरिवाज पुर्याएर अब हजुरबा उहाँ हुनुहुन्छ के अरे, उहाँले बोलिहाल्नुभयो।
हजुर हजुर
हुन्छ त बुवा, दिन मन त छैन होला है, के गर्ने, आफ्नो बच्चाले त कहाँ दिन मन लाग्छ र है, चिन्ता लाग्छ, के गर्ने, आफ्नो
हजुर हजुर कहीँ भएन कि। हजुर
तर अलि फेरि उहाँको पनि उमेर त्यस्तै, अनि भाउजू पनि त्यस्तै।
बच्चाको माया त लाग्छ।
हजुर
अब यो एउटा मामाले चाहिँ कति गरेर चाहिँ यताउता गरेर रासन पानी गरेर गर्थे, अहिले मामा पनि खुट्टा फ्र्याक्चर भएर बसिराखेको छ।
हजुर
ल हुन्छ बुवा, केही न केही गरौँला। अब हामी पनि के गर्ने बुवा, अब सरकारले
ल ल
मामा यस्तो पानी
यस्तो दुःख दुःख पाएको मान्छेलाई चाहिँ हामी केही गरिदिन्छौँ भनेर आए पो राम्रो हुन्थ्यो त होइन बुवा।
आउँदैन उनीहरू त आफ्नै।
अब भएको मान्छेलाई पुग्दैन अझै, हेर्नु न के गर्ने
ओहो अस्ति देखिहालेँ नि, हेर्नुहोस्, कुरै नगरौँ न, अस्ति सब दुनियाँ देख्यो।
है।
हामीलाई यहाँ भात खानेको चाहिँ 5 रुपियाँको जरुरत छ, उहाँ चाहिँ करोडौँ करोडौँ भित्रभित्र हालेर कुहियाएर गरेको छ।
है
अनि त्यो हेर्दा त
हजुर
मनै रुन्छ नि बुवा।
यो मन रुन्छ। जेनजीले गरेको, जेनजी बच्चाहरू आयो भने अहिलेको यो सानो सानो बच्चाहरूलाई पनि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
हजुर हजुर
जेनजी बाबुहरूलाई नि मेरो चाहिँ आशीर्वाद छ, नछोड्नुहोस् है कहिले पनि, हेर्नुहोस् भनेर भन्छु कि।
हजुर हस् हुन्छ बुवा, हस् धन्यवाद छ बुवा। ल है, हजुरकोमा आएर भिडियो बनाएँ बुवा, मेरो कामै यही हो।
हजुर सर ल सर ल ल सर ल हजुर
हेर्नु न, मैले पत्रकारिता गरेँ बुवा, धेरै वर्ष मिडियाहरूमा काम गरेँ, तर मलाई यही नै खुसी लाग्यो।
हजुर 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 सर हो हजुर सर
मसँग भएका 2 रुपियाँ दिए पनि, 1 रुपियाँ दिए पनि, चाहे 2 लाखै दिए पनि, चाहे 2 नै हजार दिए पनि, हजुर जस्तोलाई मलाई दिँदाखेरि मेरो मन धेरै प्रफुल्ल हुन्छ, मजाले निन्द्रा लाग्छ बुवा, अरूभन्दा पनि मजाले निन्द्रा लाग्छ होइन।
ल सर हजुर सर
हजुर हजुर, केही छैन, केही छैन, नाङ्गै आएको थिएँ नाङ्गै जाने हो है।
मरेर लानु के छ र, सबैले केही न केही सहयोग गरौँ भन्ने हिसाबले हिँड्छु। हजुर
अब
त्यही हो सर हजुर
यो बच्चा अरूभन्दा नि मलाई यो राजाको एकदम माया लाग्छ कि यो राजाको।
हुन्छ। ल यस्तो राम्रो बच्चा छ हेर्नुहोस् है, यो बच्चाको अनुहार हेर्नु भने कसलाई माया नलाग्ला होइन त, कति राम्रो छ। खै यता आऊ त,
काङ्ग्रेस
बाबु।
यता आइदेऊ त।
ए
आम्मै कति राम्रो छ ल हेर्नुहोस् त बच्चा। यस्तो बच्चा पाएर चाहिँ आमा चाहिँ। तिमी चिया बिस्कुट कति खाएको?
होइन पानी।
पानी र बिस्कुट खाएको? ल मामा यस्तो हुनुहुन्छ है, मामाले कमाएर खुवाइरहनु भएको छ बिचरा।
भाइलाई थाहा छैन।
20-21 वर्षको उमेरमा नपढ्न पाउनु भएको छ आफ्नो घरको आर्थिक स्थितिले गर्दाखेरि। यस्तै हजुर के गर्ने, दुःख पाएपछि दुःखले जिन्दगी जिउन सिकाउँछ। अब यो अवस्थामा हुनुहुन्छ उहाँ सम्पूर्णले केही न केही सहयोग गरिदिनु होला, यहाँसम्म आइपुगेको छु।
जाऊ न भाइलाई।
हस् त नमस्ते बुवा, हस् त नमस्ते, हस् सबैलाई नमस्ते सहित हस्।
नमस्ते।